के बालेन शाह विदेशी एजेन्ट नै हुन् त? के रवि लामिछाने नक्खु कारागारबाट भागेकै हुन् त? के जेन्जीहरूबीच एकता नभएकै हो त? के जेन्जीहरूको आन्दोलन हाइज्याक भएकै हो त? आजभोलि यस्तै यस्तै समाचारहरू सामाजिक सञ्जालभरि सरपष्ट छन्। आजभोलि यस्तै यस्तै समाचारहरूले नेपालीहरूमा फेरि एकपल्ट निराशा छाएको छ। हुन पनि हो, आन्दोलन पश्चातका क्रियाकलापहरूले एक हदसम्म शङ्का गर्ने ठाउँ छोडेको छ, एक हदसम्म निराश हुने ठाउँ छोडेको छ। किनकि नेपालकै इतिहासमा 13 वर्षका कलिला बालबालिकादेखि 28 वर्षसम्मका युवाहरूले स्वस्फूर्त रूपमा संलग्न भएको र निकै छोटो समयमा सफल भएको आन्दोलनको एक हिसाबले नेतृत्व गरेका बालेन शाह आफ्ना फेसबुकका वालहरूमा स्ट्याटस लेख्न बाहेक न त आन्दोलनमा फिजिकली सामेल भए, न त घाइतेहरूलाई भेट्न हस्पिटल गए, न त मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गरे। किन उनी बाहिर निस्किँदैनन्? किन स्ट्याटसमै रमाइरहेका छन्? यो कुरा निकै रहस्यमय बनेको छ। तर बालेन शाहले आफूले चाहेको मान्छे प्रधानमन्त्री बनाउन सफल भए, आफूले चाहेको मान्छे गृहमन्त्री बनाउन सफल भए, आफूले चाहेको मान्छेलाई अर्थमन्त्री बनाउन सफल भए, आफूले चाहेको मान्छेलाई ऊर्जा मन्त्री बनाउन सफल भए, आफ्ना विरोधीहरूलाई ठेगान लगाउन सफल भए। यहाँबाट के प्रश्न हुन्छ भने उनी आफ्नो स्वार्थ बाहेक गरिबको पीडामा मलम लगाउन सक्दैनन्। अहिले उनको विरुद्धमा एउटा भाष्य निर्माण भएको छ, उनी कहीँ केपी ओली पछिको अर्को केपी ओली त होइनन्? साँच्चै उनीमा पनि एउटा डिक्टेटर प्रवृत्ति त छैन? जेन्जीहरूले निस्वार्थ रूपमा आफ्नो लिडर मानेको मान्छे किन मौन छ? किन जेन्जीहरूको बलिदानीको कदर गरिरहेको छैन? मलाई लाग्छ अब जेन्जीहरूले बालेन शाहको विकल्प खोज्न पर्छ। जेन्जी प्रोटेस्टलाई खुलेरै साथ दिने अर्को व्यक्ति हुनुहुन्थ्यो रवि लामिछाने। रवि लामिछाने पनि प्रश्नको घेराहरूबाट बाहिर छैनन्। उनी किन नक्खु कारागारबाट बाहिरिए? उनी किन कानुनी बाटो छोडेर जेन्जीहरूको सहारा लिन बाध्य भए? के नक्खु कारागार प्रशासनले उनलाई साँच्चीकै पत्र लेखेकै हो त? प्रश्न अनुत्तरित छ। रवि लामिछानेले नक्खु कारागारबाट बाहिरिएपछि देशभरिबाट 14,000 भन्दा बढी कैदीबन्दीहरू रवि लामिछानेलाई देखाएर जेलबाट भागेको भन्ने खबर छ। के उनी त्यो 14,000 भन्दा धेरै कैदीबन्दीहरू भाग्नुको भागीदार हुन्छन्? यस विषयमा पनि सरकारले निष्पक्ष रूपमा छानबिन गरी रवि लामिछानेलाई दोषी भए दोषी र निर्दोष भए निर्दोष करार गर्न जरुरी छ। अर्को सामाजिक सञ्जालमा जोडतोडले उठिरहेको विषय हो, जेन्जीहरूबीच एकता छैन, जेन्जीहरूको नेतामा परिपक्वता छैन, जेन्जीहरूको प्रोटेस्टले पाएको सफलता हाइज्याक गरिएको छ। यो सत्य हो भने कसले गर्यो हाइज्याक? बालेन शाहले गर्यो हाइज्याक, सुशीला कार्कीले गरिन्, कुलमान घिसिङले गरे या सुदन गुरुङले गरे? तर रियालिटीमा विज्ञहरूका अनुसार जेन्जीहरूबीच फुट छैन, फुट गराउन खोजिँदैछ। जेन्जीहरूको आन्दोलनबाट निस्केको सफलता हाइज्याक भएको छैन, तर हाइज्याक गरिँदैछ। अनि सबैभन्दा ठुलो कुरा, जेन्जीहरूको पाएको सफलतालाई प्रयोग गरेर रवि र बालेनहरूबीच फुट सिर्जना गर्न खोजिँदैछ। किनकि उनीहरूबीच फुट सिर्जना भयो भने 6 महिनापछि फागुन 21 गते हुने निर्वाचनमा पुरानै दलहरूलाई फाइदा हुने कुरामा दुई मत छैन। यदि एमाले, काङ्ग्रेस र माओवादीहरू नयाँहरूलाई फुटाउन सफल भयो भने 6 महिनापछिको निर्वाचनपछि नेपालको सत्तामा प्रधानमन्त्रीको कुर्सीमा यी पुरानै दलका नेताहरूलाई देख्न पर्ने दुर्भाग्य सिर्जना हुनेछ। जेन्जीहरूले चुनी चुनी गोली खानु पर्ने बाध्यता हुनेछ। जेन्जीहरूले 1 2 3 नभनिकन जेल चलान हुने पर्ने बाध्यता हुनेछ। त्यसैले नयाँहरूले मिलेर अब यो आन्दोलनलाई सफल पार्न एकजुट हुनपर्छ।